माटोको अम्लीयपनको अवस्था के छ भन्ने कुरो जानकारी यसले दिन सकिन्छ। त्यसै गरिकन हामीले खानेकुरा खाए जस्तै बिरुवालाई पनि 16 किसिमको खानेकुराहरू चाहिन्छ। कोही प्रथम खानेकुरा, कोही मध्यम खानेकुरा र कोही चाहिँ अब तपाईँको चाहिँ न्यून खानेकुराहरू हुन्छ होइन।
यसको लागत कति हो? लागत।
यसको 75 लाख रुपियाँ।
ए, माटो परीक्षण गरेपछि यसको रिपोर्ट चाहिँ कति उसमा आउँछ? कस्तो माटो, के माटो?
अनि तपाईँको जस्तो मान उदाहरणको लागि हामीले उदाहरणको यही पनि हामी इलामतिर गयौँ भने इलाममा तपाईँको अब जस्तो चाहिँ अब त्यहाँ तरकारीको पकेट होला, अलैँचीको पकेट हुन्छ होइन, अरू फलफुल तपाईँको चाहिँ अब चाहिँ सिट्रस वर्गको फलफुलको पकेटहरू हुन्छ होइन। त्यस्तो ठाउँमा चाहिँ हामीले सोइल स्याम्पलिङ कलेक्सन गरेर त्यस पछाडि माटोको रिपोर्ट दिने हो क्या, नतिजा दिने हो।
ए।
अनि त्यहाँ तपाईँको उर्वरा शक्तिको अवस्था के छ, माटोमा अर्ग्यानिक म्याटर प्राङ्गारिक पदार्थको अवस्था के छ, नाइट्रोजनको अवस्था के छ, फस्फोरसको अवस्था के छ, पोटासको अवस्था के छ होइन। गाडीका पुगेको सुविधा पुगेको ठाउँमा, बाटो पुगेको ठाउँसम्म गएर हामीले माटो परीक्षण गर्ने। के के को माटो परीक्षण गर्ने सवालमा चाहिँ तपाईँको चाहिँ जस्तो चाहिँ हाम्रो खाद्यान्न बाली भयो, धान गहुँ मकै भयो होइन, तेलहन बाली भयो, तोरी सरसो सूर्यमुखीहरू भए, फलफुल बालीहरू भए जस्तो लेखाली फलफुल हो होइन, मध्यपाटमा हुने सिट्रस वर्गका फलफुलहरू भए, त्यस पछाडि गएर तपाईँको अनि तराईमा हुने जस्तो आँप लिचीहरू भयो होइन, उष्ण प्रदेशीय फलफुलहरू, यिनीहरूको चाहिँ हामीले सोइल स्याम्पलिङ लिएर अन्त स्पोट फिल्डमै गएर माटो परीक्षण गरेर किसानलाई अब माटोको अवस्था के छ, माटो परीक्षण किन गर्ने भन्ने सवालमा चाहिँ माटोको अवस्था के छ भनेर पहिचान गर्नको लागि, जानकारी लिनको लागि हामीले माटो परीक्षण गर्ने।